हिरण्यकशिपुले आफ्नो कान्छो छोरो प्रहलादलाई लगेर सण्ड र अमर्क गुरुलाई भन्नुभयो, हे गुरु, अब यहाँ आजदेखि उता मेरो यो छोरालाई राम्रोसँगले पढाइदिनु है भनेर आफ्ना छोराको नाम लेखाएर आए हिरण्यकशिपु। पढ्दै थिए, एक दिन छुट्टी भयो, हिरण्यकशिपुका पुत्र प्रहलाद घरमा आउनुभयो। हिरण्यकशिपु खुसी भए, मेरो कान्छो आयो, कान्छा यता आइज आइज, काखमा बस भने हिरण्यकशिपुले। हेर्नुहोस् है सज्जन, कान्छाको माया हुन्छ नि। बोलाएर काखमा राखे अनि टाउको सुमसुमी आए, मेरा कान्छाले के पढेर आइस बाबु भन भन भनेर सोधे। तपाईँ हामी पनि केटाकेटी पढाउन स्कुल पठाएको छ भने आज के पढ्यौ, एबिसिडी जान्यौ, कख जान्यौ, ल पक्कै पर्छौँ नि हामी सांसारिक। आज बिचरा हिरण्यकशिपु पनि आफ्नो कान्छो छोरो काखमा राखे, बाबु के पढ्यौ सुनाउ न एउटा न एउटा विद्यालयमा पढेको कुरा भन्दा यहाँ प्रहलादले भन्नुभयो, हे पिताजी, मैले एउटा कुरो सुनेर आएँ, बुझेर आएँ, पढेर आएँ। के? तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सद्ग्रहा हित्वात्मपापं गृहमन्धकूपं वनं गतो यधरिमाश्रयेत। हे असुरवर्य भनेर सम्बोधन गरे प्रहलादले। असुर कुलका सबैभन्दा उत्तम हिरण्यकशिपु, मैले एउटा कुरा बुझेँ, यो घर गृहस्थमा बस्नु हुँदो रहेनछ है हिरण्यकशिपु पिताजी, एकान्त जङ्गलमा गएर भगवान नारायणको चिन्तन गर्नु पर्दो रहेछ यदि आफ्नो जीवन सुधार्नु छ भने। प्रहलादले यसो भन्ने बित्तिकै त हिरण्यकशिपु यति क्रोधित भए, यसले के भन्छ, मेरो मूर्खको पो तपस्या गर्नुपर्छ भन्छ। यिनले विचार गरे यो केटाकेटी छ, अहिले बुद्धि आएको छैन, पछि जान्ने होला, केही भनेन। फेरि विद्यालय लाग्यो, गए प्रहलाद। केही समय बित्यो, गुरुजीहरू घर जानुभयो छुट्टीमा, प्रहलाद घरमा आउनुभयो। अब त केही न केही बुद्धि पलायो होला, अलिक ठुलो पनि भयो। फेरि सोध्नुभयो, अनि प्रहलादजीले भन्नुभयो, पिताजी अस्ति त मैले एउटा मात्रै कुरा सिकेर आएको थिएँ, अब त 9वटा कुरा सुने मैले, बुझेर आएको छु। के? यहाँ नवधा भक्तिको वर्णन गर्दै भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हे पिताजी, हामीले यो संसारमा केही चिज सुन्न योग्य छ भने तिनै भगवान नारायणका लीला चरित्रलाई सुन्नु पर्दो रहेछ, अनि भगवानका लीला चरित्रहरूलाई गाउनु पर्दो रहेछ, अनि भगवानका चरण कमलको सेवा गर्नु पर्दो रहेछ, पूजा गर्नु पर्दो रहेछ, वन्दना गर्नु पर्दो रहेछ। भगवानका अगाडि म भगवानको दास हुँ भनेर दास्य भाव प्रकट गर्नु पर्दो रहेछ। यी 9वटा कुरा सुनेर आएँ भन्ने बित्तिकै त हिरण्यकशिपुको क्रोधको सीमा रहेन। यिनले जोरक्क आफ्नो काखबाट पुत्रलाई निकालेर बाहिर फ्याँके, जोरक्क उठेर गए विद्यालयमा र सण्ड र अमर्कलाई भने, ए गुरु हो, के हो पारा, हँ आज मैले दिएको पारिश्रमिक खाएर अनि मेरा शत्रुको जुन लीला चरित्र सुन्नुपर्छ गाउनुपर्छ भनेर यस्तो उल्टो उल्टो विद्या सिकाउन पाइन्छ? सरकारले जे शिक्षा नीति निर्धारण गरेको छ त्यही पो पढाउनुपर्छ त, गुरुको काम त्यो, किन यसो भनेको भन्दा गुरुहरूले शान्त भएर भन्नुभयो, हेर्नुहोस् हिरण्यकशिपु, तपाईँका छोरालाई हामीले यसरी पढाएको होइन। न मत्प्रणीतं न परप्रणीतं सुतो वदति सुस्तवेन्द्र शत्रु। हे असुरवर्य हिरण्यकशिपु, पहिले तपाईँ क्रोधलाई शान्त पार्नुहोस्। व्यक्ति क्रोधी भयो भने राम्रा कुरा सुन्न जान्दैन, त्यसो हुनाले तपाईँ शान्त हुनुहोस्। तपाईँका छोरालाई हामीले यस्तो विद्या पढाएका छैनौँ, जे शिक्षा नीति छ हामीले त्यही नै पढाएका हौँ। सबै विद्यार्थीलाई एकै ठाउँमा राखेर पढाएको हो, तर तपाईँका छोराले यस्तो कुरा गर्छ, यसको आफ्नै बुद्धि विवेकले भनेको कुरा हो, हामीसँग नरिसाउनुहोला भने सण्ड र अमर्कले। अब यी हिरण्यकशिपुले विचार गरे, यो हाम्रो दैत्य कुलमा यो चन्दन रूपी वनमा कहाँबाट एउटा काँडो पलायो, यो काँडो उखेलेर फ्याँक्नुपर्छ, भोलि यो काँडाले सबै जङ्गल ढाक्न सक्छ, हाम्रो दैत्य कुललाई यसले दूषित गर्न सक्छ। यी हिरण्यकशिपुले सैनिकहरूलाई बोलाएर भने, ए सैनिक हो, जाऊ, यो प्रहलाद छ नि यो दुष्ट, यसले खालि मेरा शत्रुको पक्ष लिएर कुरा गर्छ। यो हाम्रो दैत्य रूपी चन्दन वनमा एउटा काँडो पलायो, यो काँडालाई निकालेर फ्याँकिदिनुपर्छ। शरीरमा घाउ चोटपटक लाग्यो भने त्यो घाउ सानो हो, रोग सानो हो भनेर घाउको र रोगको तिरस्कार गर्नु हुँदैन। त्यही साना घाउले पछि ठुलो रूप लिन सक्छ। रोग पनि त्यस्तै हो, सानो रोग छ नि यसले के गर्ला भनेर बस्यो भने भोलि त्यही रोगले विकराल रूप लिन थाल्छ। त्यस हुनाले शरीरमा रोग घाउ चोटपटक लाग्यो भने समयमै त्यसको उपचार गर्नुपर्छ। शत्रुलाई पनि सानो मान्नु हुँदैन। त्यसो हुनाले यो हाम्रो शत्रु हो दैत्यपन यो कुलमा, यसलाई लगेर सकिदिया हो। हिरण्यकश्यपले जब सैनिकहरूलाई आदेश दिए, सज्जन, यी सैनिकहरूले लगेर पर्वतको माथि टाकुरामा लगेर फ्याँक्ने प्रयास गरे प्रहलादलाई। तर प्रहलादको नजरमा जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तके ज्वालामाला कुले विष्णु सर्वं विष्णुमयं जगत्। जलमा थलमा नभमा सबैतिर नारायणको स्वरूप देख्नेवाला प्रहलाद, जसलाई पर्वतको शिखरमा लगेर तल फ्याँक्दा त एउटा सानो 6 महिनाको नानी अथवा टुकुर टुकुर हिँड्ने नानी एउटा डल्लपमाथि कसरी चाहिँ हटघोडा खेल्छ, प्रहलादलाई केही पनि भएन। ओम पर्वत नारायणाय नमः, केही पनि भएन। हिरण्यकशिपुका सैनिकहरूले ठुलो हात्ती ल्याएर कुल्च्याएर मार्ने प्रयास गरे। हात्ती परबाट ठाडो पुच्छार लगाएर प्रहलादलाई मार्न भनेर आयो। त्यो प्रहलादको हृदयमा र हात्तीको अन्तर्हृदयमा बस्ने त त्यही एउटा ईश्वर हो नि। त्यो हात्ती उताबाट दौडेर आयो। प्रहलादले हात जोडेर ओम गज नारायणाय नमः, हात्तीभित्र रहेका नारायणलाई मेरो नमस्कार छ। हात्ती फनक्क फर्केर गयो। हिरण्यकशिपुका सैनिकले ठुला ठुला फण भएका सर्प ल्याएर डसाएर मार्ने कोसिस गरे। उताबाट सर्प फन फुलाएर आयो। प्रहलादले भन्नुभयो ओम शेष नारायणाय नमः, शेषभित्र विराजमान हुनेवाला नारायण भगवानलाई मेरो नमस्कार छ। सर्प फनक्क फर्क्यो, गयो, बाटा लाग्यो। केही गर्दा पनि प्रहलादको मृत्यु भएन। हिरण्यकशिपुले भन्यो यो दुष्टलाई अब एउटा बन्द कोठामा लगेर थुनिदिनुपर्छ, केही खान दिनु हुँदैन। सिपाहीहरूलाई एउटा कोठा खाली गर्न लगायो अनि भित्र लगेर एकान्तमा बाहिरबाट चाबी लगाइदिए। प्रहलादजीले विचार गर्नुभयो अब मात्रै आनन्द आयो, बाहिर त कसले के भन्छ कसले के भन्छ, यही एकान्तमा बसेर नारायणको नाम जप्ने हो। अब प्रहलादजी एकान्त कोठामा नारायण जप्दै हुनुहुन्छ। यो कुरा खानु छैन पिउनु छैन, रात दिन केही नभनी ईश्वरको चिन्तनमा लाग्नुभयो। आज यो कुरा माता लक्ष्मीले थाहा पाउनुभयो। हेर, एउटा ईश्वरको सच्चा भक्त एउटा बन्द कोठाभित्र खानु न पिउनु भगवानको उपासना गर्दैछ। त्यसो हुनाले म आमा हुँ, मलाई अन्नपूर्णा भनेर पुकार गर्छन् संसारका प्राणीले। एउटी आमाको कर्तव्य हो आफ्नो सन्तानलाई भोको राख्नु हुँदैन। आज माता लक्ष्मीले शाली धानको चामल, बासमती चामलमा मजासँगले खिर पकाउनु भयो, सुनको थालीमा लगाउनु भयो। राति सबै दानवहरू निदाएका हुन्छन्, माता लक्ष्मी आउनुहुन्छ र त्यो बन्द कोठाभित्र रहेको प्रहलादलाई आफ्नै हातले पायस खुवाउन थाल्नुभयो, खिर खुवाउन थाल्नुभयो, कुपो कुपो खुवाउनुहुन्छ बालक चाहिँ प्रहलादलाई। 15 दिन जति बित्यो, हिरण्यकशिपुले भन्यो ए सैनिक हो, अब त मरो होला त्यो दुष्ट, गनाउन थाल्यो होला, खोला खोला। चाबी खोलेर हेर्दा त प्रहलाद त धप धप चाहिँ बल्दा छन्, पुक्क पुक्क परेका गाला छन्, गालाबाट खुन चुइएला जस्तो यस्तो हृष्टपुष्ट। अब कता कता सशङ्कित हुन थाल्यो हिरण्यकशिपु, यसले ईश्वर छ भन्थ्यो, वास्तवमा हो कि क्या हो भन्न थालेछ। हेर्नुहोस् है सज्जन, केही गर्दा पनि प्रहलादको मृत्यु हुन सकेन। एक दिन यी हिरण्यकशिपुकी बहिनीको नाम थियो होलिका। यी होलिका घुम्दै घुम्दै माइत दाजुका घरमा आइछिन्। यी हिरण्यकशिपुले आफ्नी बहिनीलाई सबै घटना भने। होलिकाले भनेछन्, दाजु यति सानो कुरामा यत्रो चिन्ता लिनुभएको, अस्सी यस्तो यसो भिडियो कल गर्नु पर्दैन, म आइहाल्थेँ नि, यो त सामान्य कुरा हो नि भनिन्। छक्क परे हिरण्यकशिपु, के हो देवी, लु भन भन भन्दा मलाई भगवान सूर्यले एउटा उत्तरीय वस्त्र दिनुभएको छ, त्यो उत्तरीय वस्त्र लगाएको बेलामा मलाई अग्निले जलाउन सक्दैनन्, तसर्थ तपाईँ एउटा दाउराको ठुलो खलियो बनाउन लगाउनुहोस्, त्यसमा म यो उत्तरीय वस्त्र काँधमा राखेर प्रहलादलाई काखमा लिएर बस्नेछु, अग्निले जलाएर प्रहलादलाई सकिदिनेछ, मलाई केही पनि हुने छैन। यी होलिकाले यो कुरा जब हिरण्यकशिपुलाई भनिन्, तत्काल यिनका सैनिकले एउटा दाउराको ठुलो खलियो लगाए सज्जन। यी होलिकाले भक्त प्रहलादलाई काखमा लिएर बसिन्, आगो बल्न लाग्यो। यतिखेर ती अघिका 49 वायु देवता थिए, यिनीहरूलाई सह्य भएन यो कुरा, एउटा भगवानको भक्तमाथि यत्रो अपराध हुन गइरहेको छ। त्यतिखेर चले मरुत 49, ती 49 वायुहरू एकैचोटि चले। ती होलिकाको काँधमा रहेको उत्तरीय वस्त्र कतिखेर उडो। आज त्यो वस्त्र लगेर वायु देवताले प्रहलादको काँधमा ओढाइदिए घुम्टोको रूपमा। होलिका जलेर त्यहीँ गोविन्दाय नमो नमः, होलिकाको अन्त्य भयो। भक्त प्रहलादलाई केही पनि हुन सकेन। यही अवसरमा आज सबै देवी देवताहरूले सज्जन भक्तमाथि भएको यो विजयलाई देखेर सबैजना खुसी भए, उत्सव मनाए। रङ्गहरूको पर्व होली भर्खरै हाम्रो पनि बिदा भएको छ सज्जन। यो यहीँबाट होलिका दहन र भक्तमाथि भएको विजय र अन्यायद्वारा जुन होलिकाले जलाउने प्रयास गर्दा असफल भइन् भने भगवानका भक्तमाथि यदि कसैले त्यस्तो लाञ्छना लगाउने, उपहास गर्ने, तिरस्कार गर्ने व्यवहार गर्छ भने ऊ स्वयं नष्ट हुन्छ। आज होली पर्व यसरी सुरु भयो। समय बित्दै थियो सज्जन, गुरुकुलमा पढ्दै हुनुहुन्थ्यो यी प्रहलाद। एक दिन गुरुजीहरू छुट्टी भएर जानुभएछ घरमा। अनि प्रहलादले सबै साथीभाइलाई राखेर उपदेश दिँदै भन्नुभयो, हेर साथीभाइ हो, सधैँ त तिमीहरूले मलाई अनेकौँ खेलहरू खेलाउँथ्यौ, आज म तिमीहरूलाई एउटा राम्रो कुरा सिकाउँछु है भन्नुभएछ। ठिकै छ प्रहलाद, ठिकै छ। के कुरा? हेर, यो हाम्रो मानव जीवन भनेको अमूल्य छ। 100 वर्षको आयु छ, आधा उमेर सुतेर जान्छ, आधा उमेरमा बाल्यकालको समय त्यत्तिकै जान्छ, युवा अवस्था आउँछ, वृद्ध अवस्था आउँछ। तसर्थ एकछिन भए पनि फुर्सद भएको बेला भगवान नारायणको नाम जप्नुपर्छ। त्यसो हुनाले एकछिन भगवान नारायणको नाम जपौँ है बाबु भनेर सबैलाई प्रहलादजी अगाडि अगाडि, दैत्य कुलका साथीहरू पछाडि पछाडि ताली बजाएर अब भगवान नारायणको नाम जप्न लागे। प्रहलादजी अगाडि अगाडि नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण बोल्नलाई लाग्दैन मोल, नारायण
नारायण बोल चेतन नारायण बोल,
नारायण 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 बोल,
नारायण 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 बोल,
नारायण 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 बोल, नारायण
नारायण बोल,
नारायण बोल्नलाई लाग्दैन मोल, नारायण
बोल नारायण बोल।
नारायण बोल्नलाई लाग्दैन मोल, नारायण बोल्नलाई लाग्दैन मोल। त्यसैले त शास्त्र भन्छ नारायण बोल चेतन नारायण बोल,
त्यसैले त शास्त्र भन्छ नारायण बोल चेतन नारायण बोल,
नारायण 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 नारायण
नारायण
नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
यसरी प्रहलादजी अगाडि अगाडि नारायण, अरू साथीहरू ताली बजाएर नारायणको नाम जपिरहेका छन्। कसैले गएर हिरण्यकशिपुलाई भन्यो, हे हिरण्यकशिपु महाराज, आज के भयो? गुरुकुलमा त सबै विद्यार्थीहरू ताली बजाएर भगवानको नाम नारायण जपिरहेका छन्। क्रोधित भए हिरण्यकशिपु जुरुक्क उठेर आएर विद्यालयमा हेर्दा त प्रहलादका सँगसँगै सबै असुरकुलका विद्यार्थीहरू नारायण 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 बोल चेतन नारायण बोल। ताली बजाएका छन्, नारायण शब्द गाइरहेका छन्। जति पनि सिपाहीहरू थिए त्यो भगवानको नाममा मोहित भएर तिनीहरू पनि नारायण मन्त्र जप गर्न लागे। आज हिरण्यकशिपु यति रिसाए यति रिसाए, सबैलाई खबरदार गरेर बन्द गराए। अनि प्रहलादतिर फर्केर भने, अरे दुष्ट मूर्ख, तैँले मेरा शत्रुको नाम हुँदा हुँदै अब यो विद्यालयमा जप्न थालिस् होइन, तेरो त्यो ईश्वर कहाँ छ? कराए। प्रहलादले भन्नुभयो, पिताजी ईश्वर नभएको ठाउँ छैन, त्यो त सबैतिर विराजमान छ, तर त्यो ईश्वरलाई खोज्न जान्नु पर्दछ। त्यसो भए कस्मा स्तम्भे न दृश्यते, यो सुकेको खम्बाभित्र पनि तेरो ईश्वर छ भन्दा प्रहलादले भन्नुभयो, अवश्यमेव पिताजी, यो खम्बाभित्र पनि ईश्वर छ। अनि हिरण्यकशिपुले भन्यो, यो खम्बाबाट यदि तेरो ईश्वर प्रकट भएन भने म तँलाई सकिदिन्छु। धडामसँगले एक चड्कन हानेको थियो, त्यही खम्बाबाट स्वयं पूर्ण परब्रह्म परमात्मा भगवान नृसिंह बनेर अवतरित हुनुभयो। नृसिंह अवतार भगवानको। भगवान नृसिंह जब प्रकट हुनुभयो, नृ भनेको मनुष्य, सिंह भनेको सिंहको जस्तो स्वरूप, मनुष्य र सिंह यी दुईटैको रूप एकै ठाउँमा मिक्स भएको स्वरूपमा भगवान आउनुभयो। हेर्नुहोस् है सज्जन, भगवानले त ठुलो आवाज लगाउनुभयो, आवाज लगाउँदै लगाउँदै अगाडि बढ्नुभयो। सबै देवी देवताहरू त्राई त्राई, भगवानको रूप कहिल्यै पनि यस्तो नदेखेको। अलि पर पुगेपछिपट्टि भगवान नृसिंहको क्रोध थियो, हिरण्यकशिपुलाई च्याप्प समाउनु भयो र काखमा राख्नुभयो। अब हिरण्यकशिपु त हेरेको हेरै भयो। भगवान नृसिंहले भन्नुभयो, अरे दुष्ट, तैँले मेरो भक्तमाथि यत्रो अपराध गरिस्, अब तँलाई म जीवित राख्नेवाला छुइनँ भन्नुभयो नृसिंह भगवानले नि। अनि यो हिरण्यकशिपुले भन्यो, मैले त ब्रह्माजीबाट वरदान मागेको छु। कस्तो वरदान मागेको छस् तैँले भन्दा, मैले वरदान मागेको छु 12 महिनामा मेरो मृत्यु नहोस्। भगवान नृसिंहले सोध्नुभयो, अरे हिरण्यकशिपु दानव, तँ पात्रो हेर्दैछस् हिजो आज कुन महिना चल्दैछ तँलाई थाहा छ भन्दा, अहिले त अधिक मास चल्दैछ, पुरुषोत्तम महिना, 12 महिना होइन। अर्को वरदान छ भन्यो, के वरदान भन्दा, मैले भित्र नमरौँ बाहिर नमरौँ यस्तो वरदान मागेको छु भन्यो हिरण्यकशिपुले। अहिले कहाँ छस्, भित्र छस् कि बाहिर छस् भन्दा, भित्र पनि होइन बाहिर पनि होइन, दैलाको ठेलामा। त्यसबाट पहिले पहिले बुबा आमाले दैलाका ठेलामा गोडामाथि गोडो राखेर नउभिनु भन्नुहुन्थ्यो नि। भित्र पनि होइन बाहिर पनि होइन, सङ्घारमा बसेको छु। अर्को वरदान छ भन्नु हिरण्यकशिपुले रुन्चेश्वरमा के छ भन्दा, म देवता र मनुष्य यी कुनैबाट मेरो मृत्यु हुँदैन। यता हेर, मलाई राम्रो हेर, मोबाइल छ भने एउटा सेल्फी पनि खिचेर राखिछोड, पछि अरूलाई हेर्न काम दिएन। तैँले आजसम्म यस्तो रूप देखेको थिइस्? मान्छे र पशु एकै ठाउँ भएको स्वरूप देखेको थियो भन्दा, अह, शिर चाहिँ सिंहको जस्तो, शरीर चाहिँ मान्छेको जस्तो, छक्क पर्यो। अनि फेरि भन्छ, मेरो त शस्त्रबाट पनि मृत्यु नहोस्, अस्त्रबाट पनि मेरो मृत्यु नहोस्, यस्तो वरदान छ। भगवान्ले लामा लामा नङ देखाएर भन्नुभयो, यी शस्त्र हुन् कि अस्त्र हुन् तँलाई थाहा छ भन्दा, यी त शस्त्र पनि होइनन् अस्त्र पनि होइनन्। किन भन्दा, यी नङ र केश काट्दा दुख्दैनन् तर बढिरहन्छन्, शस्त्र पनि होइनन् अस्त्र पनि होइनन्। अनि यिनले सबै वरदान भगवानले सोध्नुभयो। अन्ततो गत्वा भगवानले त्यही आफ्ना नख चन्द्रिकाद्वारा यसको छातीलाई विदीर्ण गर्नुभयो र ती आन्द्राका माला भगवानले लगाएर यो हिरण्यकशिपुको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको हिरण्यकशिपुको जब भगवान नृसिंहले उद्धार गर्नुभयो सज्जन, सबै देवी देवताले भगवान नृसिंहको जय जयकार गरे, स्तुति गरे, गान गरे। यस पछाडि आज भगवान नृसिंह त साह्रै क्रोधित मुद्रामा हुनुहुन्छ। सबैले भने आज भगवान भक्त प्रहलादको उद्धार गर्नका निमित्त आउनुभएको, तर साह्रै रिसा मुर स्वरूप छ, अब के गर्ने? भगवानको क्रोध शान्त भएको छैन। त्यतिखेर सबै देवी देवताले लक्ष्मी देवीलाई भनेछन्, ए लक्ष्मी देवी, भगवान नारायणकी अर्धाङ्गिनी हौ तिमी, भगवान नृसिंहको त्यो क्रोधलाई गएर शान्त पारेर आउन है देवी भनेर सबै देवी देवताले लक्ष्मी देवीलाई भगवान नृसिंहको त्यो क्रोध शान्त गराउन भनेर अराए। लक्ष्मी देवीले पनि आफ्ना बुढा मान्छेको रूप कहिल्यै त्यस्तो नदेखेको हो। सोह्र श्रृङ्गार गर्नुभयो अनि सुनको थालीमा आरती सजाउनु भयो, हातमा देब्रे हातमा घन्टी लिनुभयो। भगवान नृसिंह क्रोधित मुद्रामा बस्नु भएको थियो। अनि भगवान नृसिंहका अगाडि गएर ओम जयपति देव हरे स्वामी जयपति देव हरे भनेर आरती गर्दै थिइन्। भगवान नृसिंहले धडामसँगले आवाज लगाइदिनु भएको, हातको थाली कता झरो, साडीको आँचल कता खुस्क्यो, घन्टी कहाँ गयो, भागरे भाग भइन् लक्ष्मी। हेर्नुहोस् है सज्जन, कहिले त्यस्तो रूप देखेको थिएन। जब लक्ष्मी देवी त्यसरी भाग्नुभयो सज्जन, अब भगवानको क्रोध शान्त हुँदैन। सबैले भने अब यी प्रहलादलाई नि भगवानको रिस शान्त पार्न लगाउनुपर्छ, किन तिनै प्रहलादको उद्धार गर्न भगवान नृसिंह बनेर आउनुभएको हो। अब प्रहलादजी गएर भगवान नृसिंहका चरणमा नमन गर्न थाल्नुभयो। त्यही भएर नि सज्जन, कहिलेकाहीँ घर गृहस्थमा श्रीमान श्रीमतीको ठकठक ठोकठोक पऱ्यो भने कहिलेकाहीँ त्यस्तो पर्छ नि व्यवहारमा, होइन? साना साना केटाकेटी छन् भने झगडा मिलाउँछन् अरे क्या। श्रीमान श्रीमतीको भनाभन भयो, बोलचाल बन्द भयो, त्यसै दिन यता ससुरालीतिरका पाहुना आइदिउन् अरे सज्जन। अब पाहुना आए, बुढाबुढीको बोलचाल छैन। अब साना साना केटाकेटी छन् भने बुढाबुढीको झगडा मिलाइदिन्छन् अरे। अब श्रीमान श्रीमतीबिच बोलचाल छैन, भोक लाग्दा भोजन त गर्नु पर्यो नि, जा जा काले बाला खान जानु अरे भन् भनेर खबर त पठाउनै पर्यो, भोजन त गर्नै परिरहेछ होइन। तीमाथि पाहुना आइदिउन्। त्यही भएर श्रीमान श्रीमतीको झगडा परालको आगो भन्नुहुन्थ्यो नि उहिले उहिलेका हाम्रा बुबा आमाहरूले। कहिलेकाहीँ व्यवहारमा त्यस्तो आउँछ समस्या, तर त्यसलाई ठुलो रूपमा लिनु हुँदैन। अब यहाँ भगवान नृसिंह रिसाउनु भएको छ, कसैले सकेनन् भगवानको क्रोध शान्त पार्न, प्रहलादलाई पठाए। अब प्रहलादजी नृसिंह भगवानका छेउमा बसेर स्तुति गर्न लाग्नुभयो। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नारादितुं पुरुगणैरधुनापि पिप्रोः किं तोष्टुमर्हति समे हरिरोग्रजाते। प्रहलाद भन्नुहुन्छ भगवान नृसिंहका अगाडि, हे प्रभु परमात्मा नृसिंह, ब्रह्मा विष्णु महेश यम वरुण कुबेर आदि देवताहरूले जुन हजुरको स्तुति गर्दा चिन्तन गर्दा हजुरको आदि मध्य अन्त्य केही पनि थाहा पाउन सकेनन् भने मैले हजुरलाई कुन शब्दद्वारा स्तुति गरौँ जसमा म एउटा उग्र असुर कुलमा उत्पन्न भएको प्रहलाद, तैपनि आज हजुरले ममाथि ठुलो दया राख्नुभयो। आज हजुरले मलाई के गर्नुभयो? उद्धार गर्नुभयो। हजुरको त्यो वरद हस्त मेरो शिरमा राखिदिनु भयो। यस्तो कृपा त आज हजुरकै साथमा रहनेवाली लक्ष्मीले पनि यो प्राप्त गरेकी थिएनन्, तर आज हजुरले मलाई त्यो कृपा दिनुभयो, तसर्थ म धन्य हुँ। तर यो संसारमा आएका जीवात्मा हजुरको त्यो कृपालाई भुलेर उनले सधैँ मैले नै हो गरेको भन्ने भाव राख्दछ। तर हे प्रभु, यो संसारका सुख दुःख भनेका कस्ता रहेछन् भन्दा यहाँ प्रहलाद भन्नुहुन्छ, यन्मैथुनादिक्रियमेधि सुखं हितोच्छं कण्डो यनेन करयोरिव दुःख दुःखं तृप्यन्ति नेह कृपणा बहुदुःख भाजः कण्डोति वन मनसि जं विषयित धीरा। प्रहलाद भन्नुहुन्छ, सज्जन ध्यान दिनुहोला, संसारको सुख चाहिँ कस्तो अरे भने नि, अब आउँदैछ नि वैशाख जेठ गर्मीको महिना, त्यतिखेर शरीरमा घमौरा आउँछ। घमौरा आएका बेला कनाउन पाइयो भने कति आनन्द आउँछ, विचार गर्नुहोस् त। कनाउन्जेल त आनन्द हुन्छ, कनाउँदै गयो कनाउँदै गयो, एकछिनमा जब त्यही घाउ पिल्सिन थाल्छ नि, अब खपिन सक्नु पोल्न थाल्छ। अघि कनाउँदा आनन्द आउँदै थियो, अब धेर कनाइयो भने त्यहीँबाट पानी आएर पोल्न थाल्छ अनि सही नसक्नुहुन्छ। हो, संसारको सुख चाहिँ त्यस्तै अरे, एकछिन सुख भए जस्तो अनुभव हुन्छ, तर त्यहीँबाट दुःख सुरु हुन्छ। त्यसो हुनाले संसारको दुःख भनेको सुख भनेको क्षणिक हो, तर अन्तरात्मामा परमात्मालाई राखेर जसले कर्म गर्छ नि, जीवनमा सुख दुःख आई परिरहन्छन्। सुख र दुःख भनेको चक्रवत परिवर्तन्ते सुखानि च दुःखानि च। एउटा गाडीको चक्का कहिले उँधो कहिले उँभो, त्यस्तै यो जीवन चक्र पनि कहिले सुखतिर कहिले दुःखतिर लागिरहन्छ। त्यस्तो अवस्थामा मनलाई विचलित नबनाइकन परमात्मालाई हृदयाकाशमा विराजमान गरेर जसले कर्म गर्छ ऊ सधैँ सुखी हुन्छ। कोही तन दुखी कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। सुखी त्यही हो जसले अन्तरात्मामा परमात्मालाई राखेर कर्म गर्दछ। जब प्रहलादजीले यस्तो लामो स्तुति गर्नुभयो, भगवान नृसिंहले भन्नुभयो, भक्त प्रहलाद, आज तिम्रो भक्तिद्वारा म प्रसन्न भएँ, तसर्थ तिमी वरदान माग मबाट भन्नुभयो। प्रहलादले भन्नुभयो, हे प्रभु, म आज हजुरबाट वरदान माग्दिनँ। किन? यो संसार जसको हातमा छ, जुन संसार हजुरको एउटा कृपाद्वारा चल्छ भने आज हजुरलाई भेटेर मैले यदि वरदान मागेँ भने त्यो त एउटा व्यापारी र ग्राहकको जस्तो सम्बन्ध हो नि। पैसा बोकेर गए व्यापारीले सामान दिन्छन्, नबोकी गए दिँदैनन्। यदि यो त्रिलोकीको अधिपति जगत गुरुलाई, जगत स्वामीलाई मैले मेरो अगाडि प्राप्त गरेर मैले केही वरदान मागे भने त्यो भक्त र भगवानको सम्बन्ध हुँदैन। तसर्थ मलाई केही पनि चाहिएको छैन। हे प्रभु, हजुरका चरण कमलको भक्ति सदा सर्वदा म भित्र रहिरहो। यो इच्छा व्यक्त गरिसके पश्चात भगवान नृसिंहले भन्नुभयो, हेर बाबु, आज तिम्रा पिता हिरण्यकशिपु मेरा वरदहस्तबाट उद्धार भएको छ। तसर्थ छोराको कर्तव्य हो आफ्ना बाबा आमाको देहान्त भइसके पछाडि सत्कर्म गरिदिनुपर्छ। त्यही भएर छोरालाई पुत्र भनिन्छ। यदि एउटा कुलमा छोरो सज्जन छोरो जन्मियो भने त्रिसप्तभि पिता पुतः पितृभिः सहते नग यस्साधुस्य कुलगृहे जातो भवान् वै कुलपावनः। एउटा राम्रो सन्तान परिवारमा जन्मियो भने ऊसहित उसले 21 कुल तार्दछ। तर एउटा मात्रै कुसन्तान जन्मियो भने जसको कारणले गर्दा सबै कुल दूषित हुन्छ। सयौं लिटर दुध छ, एक थोपो विष पर्यो भने के 100 लिटर दुधमा एक थोपो मात्रै विष परेको हो भनेर कसैले त्यसलाई खान्छ? अह, खाँदैन। सयौं लिटर दुध किन नहोस्, एक थोपो मात्रै विष पर्यो भने त्यो सयौं लिटर दुध त्याग्न योग्य हुन्छ। त्यसो हुनाले यहाँ भन्नुहुन्छ, तिमी जस्तो एउटा भगवत भक्त परायण पुत्र तिमी यो कुलमा उत्पन्न भएका छौ र तिम्रा पिताजीको मेरा वरदहस्तबाट उद्धार भएको छ। तिम्रो कर्तव्य हो गएर आफ्ना पिताजीका लागि सत्कर्म गरिदिनु भनेर भगवान नृसिंहले आजै प्रहलादलाई अराउनु भयो। अनि त्यस पछाडि भगवान नृसिंहले गएर ब्रह्माजीलाई सम्झाउनु भयो, हे ब्रह्माजी, आज तपाईँले वरदान दिनुभयो, वरदान दिँदा विचार गरेर दिनुहोला। किन? पयपानं भुजङ्गानां केवलं विषवरेदनां। सर्पलाई जतिसुकै दुध पिलाए पनि उसले उगेल्ने भनेको के हो? विष नै हो। त्यसो हुनाले उपदेशो हि मूर्खाणां प्रकोपाय न शान्तये। मूर्खलाई जति उपदेश गरे पनि उसले कहिल्यै पनि बुझ्दैन। त्यसो हुनाले सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको। मूर्खको औषधि हुँदैन सज्जन। यो संसारमा घुम्दै जाँदा बरु मुसाको सिङ भेटिएला, रात दिन बालुवा पेल्दा तेल आउन सक्ला, तर मूर्खलाई कहिल्यै पनि सम्झाउन सकिँदैन। जति भने पनि जति सम्झाए पनि उल्टै जाइल आइराख्छ। अनि यहाँ हिरण्यकशिपुलाई उद्धार गर्न आउनुभएका भगवान नृसिंह ब्रह्माजीलाई भन्नुहुन्छ, भूयोपि सिक्त पयसा घृतेन न निम्ब वृक्षो मधुरत्वमेति। निमको वृक्ष छ, त्यो निमका फेदमा जहिले बिहान बिहान गएर 5-5 लिटर दुध लगाइयो भने के त्यो निमको वृक्ष गुलियो हुन्छ भन्दा हुँदैन। निमको स्वभाव तितो हो, त्यो तितो नै हुन्छ। त्यसो हुनाले मूर्खलाई जति सम्झाए पनि त्यसले सधैँ उल्टो काम गर्छ।
हामीलाई दर्शन दिनु प्यारे नन्दलाला।
गोकुलमा, नन्द भवनमा, यमुनाजीमा, बर्सानामा, मथुरामा, वृन्दावनमा, अर्जुनधारामा, नन्दी टोलमा, सुवेदी निवासमा, राधे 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 राधे। बोलिए कृष्ण कन्हैया लाल की। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही, प्रभु नाम यही, हरि नाम यही, प्रभु नाम यही, जग मंगल की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। ये संत गीत परम पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये संत गीत परम पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी, ये दुख हरनी, ये सुख करनी, ये दुख हरनी, श्री मधुसूदन की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। ये कृष्ण भक्ति राधा की शक्ति, ये प्रीति सिखाने वाला, हरि प्रेम जगाने वाला। ये कृष्ण भक्ति राधा की शक्ति, ये प्रीति सिखाने वाला, हरि प्रेम जगाने वाला। श्री राम यही, घनश्याम यही, हनुमान यही, श्री राम यही, ध्रुव नारद की।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने। भन्दै गरौँ भागवतमा प्रणाम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम जन्येन जन्यमजं तदेवास्तानि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पं जले मेति सुखाय नित्यं। पुष्प चढाइदिनु होला। समस्त व्यासपीठस्थ देवी देवताभ्यो नमः। रिद्धि सिद्धिले सहित भए गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, जगदम्बा दुर्गा माताको, साम्ब सदाशिवदेवको, श्री विष्णु भगवानको, अष्टादश महापुराणको, श्रीमद्भागवत महापुराणको, चार वेदहरूको, नेपाल जननीको, वैदिक सनातन धर्मको।
अविरल तार बहो प्रभु अविरल तार बहो। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो। दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तारी। ओम जय जगदीश हरे। ओम जय शिव ओंकार हर जय शिव ओंकार। ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ सदा शिव हर गंगे धार। ओम हर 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 महादेव। ओम हर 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 महादेव। दुय भुज चार चतुर्भुज दश भुज ते सोहै शिव दश भुज ते सोहै शिव बागम्बर अङ्गे। सनकादिक गरुडादिक सनकादिक गरुडादिक भूतादिक सङ्गे। ओम हर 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 महादेव। कर मन्दिर कमण्डलु चक्र त्रिशूल धरता शिव चक्र त्रिशूल धरता। जग करता दुख हरता जग करता दुख हरता जग पालन करता। ओम हर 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 महादेव। त्रिगुण स्वामी की आरती जो कोई नर गावै शिव जो कोई नर गावै। कहाँ त शिवानन्द स्वामी कहाँ त भोलानन्द स्वामी मनवाञ्छित फल पावे। मैया को मृग मगको ओ जल से नैना ओ जल से नैना चन्द्र बदन ओ जय अम्बे गौरी। के हरिवाहन राजत खड्ग खपरधारी मैया खड्ग खपरधारी। सुर नर मुनि जन सेवत नर मुनि जन सेवत तिनके दुखारी। ओम जय अम्बे गौरी। ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता। तुमको निश दिन ध्यावत तुमको निश दिन ध्यावत हर विष्णु दाता। ओम जय लक्ष्मी माता। पारो दुःखदारिद्रं भवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर प्रभु शरणं जय जय, हर हर शङ्कर शिव शरणं। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। राख्नु तिलानीले यसो आउनु गर्नुहोस्, अर्को पञ्चामृत छेउमा चढाउँ।
आरती राख्नु, भुइँमा राख्नु।
यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्व। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामः। श्रीमन्मा गणाधिपतये नमः। समस्त देवी देवताभ्यो नमः। रिद्धि सिद्धिले युक्त भएका गणेश भगवानको, राष्ट्रदेव पशुपतिनाथको, वीरवती माईको, अर्जुन धारा जलेश्वर धामको, सत्य सनातन धर्मको, गौ माताको, आजको आनन्दको, आफ्नो आफ्नो गुरु गोपालको, आफ्नो आफ्नो गुरु गोपालको, समस्त कुल देवताको, कुल देवताको, ग्राम देवताको, वास्तु देवताको।
सधैँ प्रेम गर, आत्मघात नगर है, सधैँ प्रेम गर। चाहिँदो मात्र बोल, झुटा कहिले नबोल, चाहिँदो मात्र बोल, झुटा कहिले नबोल। ईश्वरको भक्ति गर्ने बाटो तिमी आफै खोज, ईश्वरको भक्ति गर्ने बाटो तिमी आफै खोज। यो शरीर नै धाम हो जबसम्म आत्मा छ। साधु सन्त तिम्रो घरमा घुम्दै फिर्दै आउनेछन्, ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर। हो कि होइन हो? प्राणसित कर्म जान्छ, यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ। बोलिए कृष्ण कन्हैया लाल की।
भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, भागवत भगवानको, दिवंगत पितृहरूको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथको, राधा रमण हरि श्री कृष्ण जय जय। राधा रमण हरि श्री कृष्ण जय जय। राधा रमण हरि श्री कृष्ण जय जय।
जय
गोविन्द जय जय
श्री कृष्ण जय जय
राधा रमण हरि श्री कृष्ण जय जय।
राधा
रमण हरि श्री कृष्ण
जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि श्री कृष्ण जय जय
रमण हरि श्री कृष्ण जय जय।
राधा रमण हरि श्री कृष्ण जय जय।
राधा रमण हरि श्री।
पतित पावन भगवान नामको यो यज्ञमा जोडिनु हुने सम्पूर्ण भारद्वाज गोत्रीय सुवेदी परिवार साथै उहाँहरूका आफ्ना परिवारका सदस्यजनहरू यो दिव्य भागवत वास्तवमा मानव तनलाई प्राप्त गरेर गरिनुपर्ने जुन सत्कर्म हो, यो सत्कर्म भनेकै भागवत हो। र सप्ताह भन्छौँ, सप्त भनेको सात, अह भनेको दिन। हाम्रा अशोक गुरु यो अगरबत्तीलाई अलिक तल्लो कुनामा लगेर राखिदिनु त, यसको धुवाले साह्रै असर गर्छ। तसर्थ सप्ताह भनेको 7 दिनको अवधि, जुन तपाईँ हामी मानवको पनि त्यति नै अवधि छ। आइतबारदेखि लिएर शनिबार, शनिबारदेखि लिएर आइतबार, यिनै 7वटा दिनमा हाम्रो जन्म र मृत्यु निश्चय भएकाले गर्दा यो भागवतलाई सप्ताह ज्ञान महायज्ञ भनिन्छ। योभन्दा ठुलो यज्ञहरू कलिकालमा हुँदैन सज्जन। तपाईँ हामी मानवले हाम्रा अथक परिश्रमले आय आर्जन गरेको भौतिक सम्पत्ति प्रयोग गरेर गरिने जुन कर्म नै यो महायज्ञ हो। पहिले पहिलेका समयमा अश्वमेध यज्ञ हुन्थे, वाजपेय यज्ञहरू हुन्थे, यावत यज्ञहरू हुन्थे। तर कलियुगमा भने हामी यो महायज्ञ सप्ताह ज्ञान महायज्ञभन्दा ठुलो अरू हामीलाई कर्म गर्ने अधिकार र यहाँभन्दा माथिको क्षमता हामीमा नहुने भएकाले गर्दा यो महायज्ञ यहाँ शुभारम्भ भएको पनि आज पाँचौँ दिन, जहाँ 33 कोटी देवी देवताहरू आवाहित हुनुहुन्छ। आज यो घर होइन, एउटा तीर्थ स्वरूप भएको छ। आज यहाँ भागवतको आयोजना भएकाले गर्दा यहाँहरू भक्तहरू सबैजना भागवत भगवानका सान्निध्यमा बस्नुभएको छ। हिजो अस्ति हामी यसरी यहाँ बसेका थिएनौँ, भोलि पर्सि पनि हुनसक्छ बस्न भ्याउँछौँ कि भ्याउँदैनौँ। आज हामी जति यहाँ श्रोताहरूलाई देखेका छौँ, आजको 5-10 वर्ष पछाडि हुनसक्छ यहाँ बसेमध्ये कतिजना यहाँ नहुन पनि सक्छौँ। तसर्थ यो जीवन चक्र अविरल रूपमा चलि नै रहन्छ र को कति दिनका लागि यो संसार रूपी सागरमा यात्रा गर्न आएको छ, उसले अवश्यमेव आफ्नो दाना पानी पुगेका दिन यहाँबाट यात्रा अर्कोतिर तय गर्नुपर्ने भएकाले गर्दा यो महान पुण्य समयमा यहाँहरू उपस्थित भएर भागवत श्रवण गर्दै लाभान्वित भइरहनु भएको छ। र यो दिव्य भागवत सर्वप्रथम भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले शुकदेवजी महामुनिलाई, शुकदेवजी महामुनिले राजा परीक्षितलाई सुनाएको पावन प्रसङ्ग हो सज्जन। राजा परीक्षित जसलाई 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु हुने श्राप पाइसके पश्चात अथाह वैभवलाई त्यागेर केवल एउटा कुशको आसन लिएर गङ्गाको किनारमा गएर बस्नु भएको छ सज्जन। ईश्वरको कृपा रहेन भने अथाह वैभव पनि शून्यतामा जान सक्छ। त्यही ईश्वरको कृपा भयो भने शून्यतामा भएको व्यक्ति एउटा अथाह वैभवमा परिणत हुन्छ। आज राजा परीक्षितको यही अवस्था भयो, जहाँ राजा परीक्षितलाई मर्छु भन्ने डर छ। शुकदेवजीसँग समय समयमा प्रश्न गर्नुहुन्छ, हे गुरुजी, मरण धर्म भएका प्राणी मात्रले यो संसारमा गर्नुपर्ने सत्कर्म के हो जसको 7 दिनको अवधि छ?
पालो पालो गरिदिनु न, पालो पालो गरिदिनु न, पालो पालो गरिदिनु न,
कुनै देवताको मन्त्र जप्नुपर्छ कि अथवा बसेर ध्यान गर्नुपर्छ कि अथवा यजन पूजन के कर्म गर्नुपर्छ, त्यो मलाई बताइदिनुहोस् है हे गुरुजी भनेर शुकदेवजीसँग परीक्षित जिज्ञासा गरिरहनुहुन्छ।
पालो पालो गरिदिनु। एकछिन पक् यताबाट हेर्नु न, रेकर्ड भइरहेको छ कि, रेकर्ड भइरहेको छ कि गुरुजीको। यताबाट पालो पालो गरिदिनु न, आरामले गरिदिनु न, स्टार्ट नगरिकन गरिदिनु न, गुरु सकेपछि गरिदिनु न,
तिनै जिज्ञासाहरूलाई समाधान गर्दै यहाँ पावन प्रसङ्ग श्रवण गरिरहनु भएको छ। र आउनुहोस्, अब हामी श्रीमद्भागवत महापुराण ज्ञान गङ्गामा प्रवेश गर्नु र गराउनुभन्दा अगाडि भगवान श्रीहरिका यो दिव्य दरबारमा हाम्रो चारैतिर छरिएको मनलाई एउटा दिव्य नाम सङ्कीर्तन भजनको माध्यमद्वारा मनलाई एकाग्र गरौँ।
पालो पालो गरिदिनु, पालो पालो।
किनभने भगवान श्रीकृष्ण अर्जुनलाई गीतामा उपदेश दिँदा भन्नुहुन्छ, हे भगवान चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम्। यो हाम्रो मन अत्यन्तै चञ्चल हुन्छ। एउटा हावाभन्दा छिटो गति भएको वस्तु नि मन हो। अहिले यहाँ छ, यहाँबाट नजाने कहाँ कहाँ पुगिरहेको हुन्छ। त्यो चञ्चल मनलाई हामी एकछिन यस भागवत दरबारमा प्रवेश गराउँ र यो बिहानीमा टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण भागवत प्रेमी भक्त सज्जनहरूलाई हामी जय श्री राधे जय श्री कृष्ण भन्दै अब हामी एउटा दिव्य भजन अनि कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान।